हात्तीपाइले विरुद्धको औषधी सेवन अभियान प्रभावकारी नहुँदा बाँकेका तीन पालिका अझै पनि सो रोगको उच्च जोखिममा छन्। बाँकेका तीन स्थानीय तह हात्तीपाइले रोगको उच्च जोखिममा रहेको पाइएको हो। पटक पटक हात्तीपाइले विरुद्धको अभियान चलाउँदा पनि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका र नरैनापुर गाउँपालिकामा हात्तीपाइले निवारण हुन नसकेको हो, जसले गर्दा अन्य स्थानीय तह पनि जोखिममा छन्। एउटा मानिसमा भएको हात्तीपाइले फैलाउन जीवाणु अर्कोमा सर्न सक्छ, त्यसको प्रसार मच्छरले गर्छ, स्वास्थ्य कर्मीहरू भन्छन्। पछिल्लो सर्भेमा फेला भएका स्थानीय तहका कारण अन्य स्थानीय तह पनि अझै जोखिममा रहेका छन्। सोमबार विश्व उपेक्षित उष्ण प्रदेशीय रोग दिवसको अवसरमा डुडुवा गाउँपालिकामा स्वास्थ्य कार्यालय बाँकेको आयोजना र बागेश्वरी असल शासन क्लब बासको समन्वयमा भएको हात्तीपाइले रोग विरुद्धको सार्वजनिक संवाद कार्यक्रममा बोल्दै जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले नियमित र पूर्ण जनसङ्ख्याले औषधि सेवन नगर्दा देशमै बाँके हात्तीपाइले निवारणमा पछि परेको बताए। शाहीले एउटा व्यक्तिले औषधि खाने र अर्को व्यक्तिले नखाइदिने गर्दा सर्ने सम्भावनाले समुदाय स्तरमा हात्तीपाइलेको जोखिम कायमै रहेको बताएका थिए। उनले अब तीन पालिकालाई मात्र केन्द्रमा राखेर गरेर कार्यक्रम सञ्चालन गरिने बताए। कार्यक्रममा स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत रामबहादुर कुमार महतोले प्रस्तुति गरेको तथ्याङ्क अनुसार बाँकेमा औषधि नखाने कुल सङ्ख्यामध्ये बिजनेसम्यान 56%, विद्यार्थी 38%, शिक्षक 42%, कर्मचारी 42%, वृद्ध 60%, बेरोजगार 30%, श्रमिक 36%, चालक 53%, स्वास्थ्यकर्मी स्वयं समेत 27% रहेका छन्। हात्तीपाइले रोग निवारणका लागि आइडिए इम्प्याक्ट सर्भेमा बाँकेका तीनवटा पालिका अनुत्तीर्ण भएको तथ्याङ्क छ। नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका र नरैनापुर गाउँपालिका आइडिए इम्प्याक्ट सर्भेमा अनुत्तीर्ण भएका हुन्। ती पालिकामा हात्तीपाइले रोग विरुद्धको औषधी सेवन कार्यक्रमलाई निरन्तरता दिनुपर्ने भएको छ। अध्ययन अनुसार नेपालगञ्ज उपमहानगरपालिकामा 342 घरधुरीका 1128 जनाको स्याम्पल जाँच गर्दा 19 जना र डुडुवा गाउँपालिकामा 114 घरधुरीका 351 जनाको स्याम्पल जाँच गर्दा 8 जना र नरायणापुर गाउँपालिकाको 99 घरधुरीको 331 जनाको स्याम्पल जाँच गर्दा 7 जना गरी 34 जनामा हात्तीपाइले पुष्टि भएको छ। बास नेपालका केन्द्रीय उपाध्यक्ष शिवकुमार वर्माले सहजीकरण गरेको कार्यक्रममा स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले स्वागतसहित उद्देश्यमाथि प्रकाश पारेका थिए। बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहले धन्यवाद ज्ञापन गरेको कार्यक्रममा विश्व स्वास्थ्य सङ्गठनका डाक्टर प्रकाश शाक्य, पालिका स्वास्थ्य शाखा प्रमुख हेमन्त शर्मा, मौलाना बद्री आलम लगायतले बोलेका थिए। कार्यक्रम गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष आमोद प्रसाद तिवारीले समापन गरेका थिए। औषधि खानेले निरन्तर खाइरहने र नखानेले एकपटक पनि औषधि नखाइदिँदा कारण 6 वर्षमा सकिनुपर्ने यो अभियान 13 वर्ष पुग्दा पनि सकिएको छैन।